आदरणीय दर्शकवृन्द, तपाईँलाई नमस्ते मिडिया युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज भने हामी शहीद लखन गाउँपालिका, गोरखाको शहीद लखन गाउँपालिका वडा नम्बर 2 को नयाँ पुल अर्थात् मनकामना जाने बाटोको नयाँ पुल अनि कि यसलाई दोभान भनेर भनिन्छ। हामी त्यहाँको हाट बजारमा उपस्थित भएका छौँ। यहाँको हाट बजारमा भएका यी यावत गतिविधि चाहिँ हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। यहाँ व्यवस्थापन पक्ष कस्तो छ, यी विविध कुराहरू हामी तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। हामी अगाडि बिस्तारै बढ्छौँ र हामी यहाँ हाट बजारमा भइरहेका यी विविध कुराहरूलाई हामी प्रस्तुत गर्ने गइरहेका छौँ र बिस्तारै हामी अगाडि जान्छौँ र केही तरकारी व्यवसाय अथवा हामी केही व्यवसायलाई हामी सोध्नेछौँ र आज यहाँ हाट बजारको विषयमा के कस्तो भइरहेको छ र व्यवस्थापन पक्ष राम्रो छ कि छैन र व्यवस्थापनले उचित रकम अथवा शुल्क लिएको छ कि छैन, यी विविध कुराहरू हामी यहाँका व्यवसायहरूसँग सोध्नेछौँ। र हामी यहाँ हाट बजारमै छौँ र हामी यहाँ एकजना तरकारी व्यवसाय गर्ने दिदीसँगै हुनुहुन्छ र हामी उहाँसँग छोटो गफ गर्न गइरहेको छु। उहाँ अलि टाढा हुनुहुन्छ र त्यही भएर हामीले यहाँबाट हामी अगाडि जान्छौँ, अलिकति अगाडि, यहाँबाट हामी अलिकति अगाडि जान्छौँ। दिदी, हेलो दिदी, सुन्नुहोस् न, तपाईँ सुन्नु न दिदी, तपाईँ तरकारी बेच्न आउनु भएको होइन? अनि भ्याउनु लाग्नुभयो कि के? ए, भ्याउनु लागेको छ है। जे होस्, अब उहाँ अलि व्यस्त नै हुनुहुन्छ। जे होस्, कति तपाईँले कति तिर्नुहुन्छ हाट बजारलाई?
150 रुपियाँ।
150 रुपियाँ। हाट बजारको व्यवस्थापन पक्ष कस्तो छ?
खै ठिकै होला।
ठिकै होला। जे होस्, तपाईँलाई ठिकै ठिकै मात्रै लाग्यो हो?
ठिकै छ, ठिकै लाग्यो।
ठिकै छ, यहाँको व्यवस्थापन पक्ष राम्रो भनेर उहाँले भनिसक्नु भएको छ। हामी अरू व्यवसायहरूलाई पनि हामी यसै विषयमा हामी सोधपुछ गर्नेछौँ र हामी बिस्तारै अगाडि नै बढिरहेका छौँ। हाट बजारको सबै सम्पूर्ण क्रियाकलापहरू हामीले हेरिरहेका छौँ र यहाँ कतिको के कस्तो व्यवस्था छ, हामी यहाँका अध्यक्षज्यूहरूसँग पनि हामी छलफल गर्नेछौँ। हामी यतापट्टिको बाटोमा लाग्नेछौँ। हामी यतापट्टिको बाटोमा लाग्नेछौँ। हामी एकजना दिदीसँग हामी सोध्छौँ। बुवा, हजुरलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर।
अनि के छ, यति नै हो हाम्रो तरकारी?
हाम्रो तरकारी यति हो, दुई भारी थियो।
हजुर।
काउली ल्याएको थिएँ, सक्यो।
कति ल्याउनु भएको थियो काउली?
दुई भारी काउली ल्याएको थिएँ।
दुई भारी काउली ल्याउनु भएको थियो, सक्यो।
हजुर, सक्यो।
अनि तपाईँले यो व्यापार गरेर कति रुपियाँ तिर्नुहुन्छ हाट बजारलाई?
हामीले स्टलको 50 रुपियाँ तिर्छु।
50 रुपियाँ। अनि जे होस्, यदि आज त तपाईँको तरकारी बिकिसकेको छ, यदि बिकेन भने तपाईँ के गर्नुहुन्छ?
आज बिकेन भने भोलि मनकामना लाने मेरो प्लान थियो, अनि कटाइयो, ठिक्क टाइम समयमा सकियो।
अनि तपाईँले जे होस् हाट बजारले त्यो यो बचेको तरकारीलाई व्यवस्था गर्ने वातावरण मिलाउनु भएको छैन?
मिलाएको छैन। अब त्यस्तो धेरै मैले लगाए पनि थिएन, अहिले भर्खर भर्खरै हो। अलिकति जे भए नि राम्रो थियो, अनि त्यो सबैले मन पऱ्यो, अझ छिट्टै कटायो, दुई भारी ठिक्क मैले अड्कले अनुसार कटाएँ आज। त्यस्तो समस्या मेरो त्यो चाहिँ अड्कल छैन, त्यो चाहिँ छैन।
अनि यहाँ हाट बजारले कोल्ड स्टोर खोलेको तपाईँलाई थाहा छ नि?
थाहा छ, थाहा छ।
तर त्यो सञ्चालनमा आएको छैन अझसम्म।
अब आलु निकालेपछि त्यो चाहिँ के हुन्छ थाहा छैन, पछिको कुरो हुन्छ। अब आलु खन्ने समय छ, त्यो चाहिँ कोल्ड स्टोर राख्ने कुरो भइरहेछ।
हस् त, धेरै धेरै धन्यवाद। हस् त, उहाँ हुनुहुन्थ्यो एकजना तरकारी व्यवसायी हुनुहुन्थ्यो र हामीले उहाँको तरकारी लगायत यी विविध कुराहरूमा हामीले सोधिरहेका थियौँ। र हामी आज विशेष गरी यहाँको व्यवसाय, व्यापार व्यवसायको विशेष के छ, हाट बजारले के कस्ता व्यवस्था गरेका छ, यी विविध कुराहरूमा हामी जे होस् हामी छलफल गर्नेछौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, अलिक व्यस्त हुनुहुन्छ, ठिकै छ, म यहाँ दिदीसँगै कुरा गर्नेछु। हजुर व्यापारी कि उहाँ व्यापारी? ए, तपाईँ व्यापारी? अनि के आज सबै व्यापार भयो?
भएको छैन।
भएको छैन है। अब कति जति बाँकी छ?
अब रहेछ अलि हल्का।
तपाईँले यो व्यापार गरेर हाट बजार व्यवस्थापनलाई कति तिर्नुहुन्छ?
50 रुपियाँ।
हामी बिस्तारै हाट बजारकै विषयमा हाट बजारको यहाँ व्यापारी कहाँ हामी गफ गरिरहेका छौँ। व्यापारीले के कस्तो यहाँबाट सेवा सुविधा पाइरहेको छ र कतिको व्यापारमा बेचिरहेको छ भने यी विविध कुराहरू हामीले व्यापारीलाई हामीले सोधिरहेको थियौँ। हामीले यतापट्टि हामीले व्यस्त देखिरहेका छौँ, जे होस् व्यस्तमै हुनुहुन्छ। व्यस्त भए पनि हामी एकचोटि यहाँ सर हामी देखाउनेछौँ। जे होस् हामी यहाँ एकचोटि हुलमा आएका छौँ र उहाँहरूसँग हामी विशेष गरी जे होस् व्यापारमा व्यस्त हुनुहुँदो रहेछ, जे होस् व्यापारमा व्यस्त हुनुहुन्छ होइन, हामी कुरा गर्ने अवसर हामी त्यति जुटिरहेका छैनौँ। दाइ तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
नमस्कार।
हस्, अनि तपाईँले यो आलु लिएर आउनुभयो
शहीद लखन एकबाट,
शहीद लखन एकबाट,
आफ्नै उत्पादन हाम्रो यो आज 500 किलो ल्याइएको थियो, अब अलमोस्ट इन्डिङ भइसक्यो।
अब भ्याउन लाग्यो।
हजुर,
अनि हाट बजारमा जस्तै व्यापार गर्न आउँदाखेरि तपाईँलाई शुल्क कति तिर्नुपर्छ?
हामीलाई शुल्क 50 रुपियाँ पर्छ होइन। हामीलाई आउनलाई गाडी भाडा पनि फ्री छ।
ए
किसानीहरूलाई चाहिँ गाडी भाडा फ्री गरिदिनु भएको छ कृषकहरूलाई, शहीद लखन गाउँपालिका प्रमुखबाट
जस गाडी भाडा चाहिँ फ्री छ।
गाडी भाडा फ्री छ।
जस तपाईँले यो कहिलेकाहीँ बिक्री भएन भने यो चाहिँ अब तपाईँले के गर्नुहुन्छ?
यसलाई बिक्री भएन भने आलु भनेको एक दुई महिना सड्ने कुरो भएन, त्यो आफ्नै घरमा उता लर राखिन्छ अनि पछि फेरि त्यसलाई उ गरिन्छ।
भनेपछि यो बिक्री भएन भने सस्तो दरमा चाहिँ बेच्नुहुन्न अहिले।
सस्तो दर चाहिँ यतिखेर हामी किसानीहरूलाई अलिक गाह्रै पर्छ। आलुको भनेको 2 महिना हामी समय यो विदाउट कोल्ड स्टोर पनि रहन्छ क्या, त्यही भएर
जस अब तपाईँले जस्तै अब यो हाट बजारले कोल्ड स्टोर निर्माण गरेको छ, तपाईँलाई थाहा छ कि छैन?
त्यसको जानकारी चाहिँ अलिक छैन, म बुझ्दैछु यहाँको समितिहरूसँग, हामी पनि नयाँ नयाँ आएको हो। हजुर,
हस् त, जानकारी दिनुभयो, धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो हाम्रो एकजना व्यापारी र हामी व्यापारी हुनुहुन्थ्यो, उहाँसँग पनि गफ गऱ्यौँ। हामी अब अगाडितिर लाग्छौँ र हामी अगाडितिर लाग्दै गर्दा हामी हाट बजारको विशेष यहाँ के रहेको थियो हामी यी विविध कुराहरू पनि हामी दिइरहेका छौँ। र जस हाट बजार अब अन्त्यतिर आइसकेको छ, मान्छेहरू यहाँबाट भिडभाड पनि जे होस् कम हुँदै गइरहेको छ। र अब लगभग आजको शनिबारी हाट बजार चाहिँ लगभग सकिसकेको छ भन्न। र आदरणीय दर्शकवृन्द, हामी हाम्रो उहाँ अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँलाई नमस्ते मिडिया युट्युब च्यानलमा स्वागत छ।
नमस्कार हजुर।
अनि के छ हाट बजारको व्यवस्थापन राम्रै छ?
अब अहिलेसम्म अब राम्रैसँग चलिरहेको छ। अब बिचमा चाहिँ अब यो कोरोनाको कारणले गर्दाखेरि अलिकता बिचमा चाहिँ नि डिस्टर्बिङ भयो र चाहिँ कोरोनाको लकडाउन सके लगत्तै फेरि चाहिँ अब बिस्तारै चल्दै आइरहेको अवस्था छ हजुर।
अनि के छ, कति छ तपाईँहरूले तरकारीलाई कति लिनुभएको छ? यहाँ माछा व्यवसाय हुनुहुन्छ, माछा व्यवसायले कति शुल्क लिने गर्नुभएको छ?
हाम्रो चाहिँ नि अब हप्ताको एकचोटि चाहिँ नि अब चल्ने हाट बजार हो, साप्ताहिक हाट बजार हो, शनिबार चल्छ। शनिबार चल्दाखेरि हाम्रो चाहिँ स्थानीय उत्पादनलाई हामीले चाहिँ नि एउटा स्टलको चाहिँ 50 रुपियाँ र बाह्य चाहिँ नि बाह्यबाट चाहिँ आएको चाहिँ कृषि उपज अथवा चाहिँ अब यो चाहिँ मासुजन्य चिजहरूको चाहिँ हामीले चाहिँ प्रति स्टलको चाहिँ 150 दर लिने गरेको छ।
150। अनि तपाईँहरूले जस्तै अब कृषकले त के अरे तरकारी ल्याउनुहुन्छ होइन, उत्पादन गरेर, यदि व्यापार भएन भने हामीले सस्तो मूल्यमा बेच्न पर्छ भनेर भनिसक्नु भएको त?
होइन, अब यसो हो, अब त्यो के अरे किसानलाई हामीले त यो उद्देश्य त त्यो होइन, किसानले पनि उचित मूल्य पाओस्, उसले उत्पादन गरेको चिजलाई उचित मूल्य पाओस्, ग्राहकले पनि उचित मूल्यमा चाहिँ नि त्यो चिज किन्न पाओस् भन्ने कुरा हो। तर यसको कुरा चाहिँ के हो, यसको चाहिँ अब सबै कुरा चाहिँ हुँदैछ, अब बिस्तारै होला अब होइन। अब किसानले उत्पादन गरेको चिजलाई पनि उचित मूल्य पनि अब चाहिँ नि भोलिको दिनमा पाउला, सँगसँगै गएर चाहिँ अब यो के भन्छ अरे ग्राहकले पनि उचित मूल्यमा उनीहरूले पनि किन्ने व्यवस्था होला। यो सबै कुरा मिल्दै गएको अवस्था छ। अब बिचमा चाहिँ कोरोना के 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 कारणले गर्दाखेरि चाहिँ अलिकता समस्या भयो, अब बिस्तारै मिल्दै जान्छ।
अनि हाम्रो कोल्ड स्टोर त निर्माण भइसक्यो होइन, के समस्याले गर्दाखेरि त्यो किसानले उत्पादन गरेको सस्तो मूल्यमा बेच्न पर्यो र के कारणले गर्दाखेरि त्यो किसानले चाहिँ यहाँबाट फर्काएर लानु पर्यो? त्यो कोल्ड स्टोर बनिसकेको छैन?
होइन, कोल्ड स्टोर बनिसकेको अवस्था छ, तर के हो त भने अब यसको चाहिँ नि यसलाई चाहिँ नि अब यो कोल्ड स्टोर सञ्चालन गर्नलाई पनि अब के भन्छ त्यसलाई पनि त्यस्तै किसिमको चाहिँ नि विद्युत चाहिँ नि अब चाहिँ यो थ्री फेज लाइनको त्यो चाहिँ नि ल्याउनु पर्ने, सँगसँगै गरेर त्यसको त्यो पनि हाम्रो सहकारीबाट चाहिँ नि यो मिटर ल्याउनु पर्ने भएको हुनाले हामीले चाहिँ यो सहकारी पनि अस्ति भर्खरै भर्खरै चाहिँ दर्ता भइसकेको अवस्था छ। सँगसँगै चाहिँ त्यो दर्ता भएस लगत्तै हामीले पनि त्यो चाहिँ नि थ्री फेज लाइनबाट चल्ने मिटर पनि जडान हुन्छ। सँगै चाहिँ नि अब किसानले ल्याएका चिजहरू चाहिँ फिर्ता गर्नु नपर्ने चाहिँ अवस्था पनि गर्छौँ हामी। अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कोल्ड स्टोर के अरे स्टोरेज गर्ने र त्यसलाई चाहिँ नि सम्बन्धित चाहिँ नि अब व्यापारिक नाकाहरू, व्यापारिक केन्द्रहरूमा चाहिँ हामीले पठाउने व्यवस्था गर्छौँ।
भनेपछि यो हाट बजार, यो जुन कोल्ड स्टोर कहिलेसम्म सञ्चालनमा आउँछ ठ्याक्कै तपाईँले भन्नुपर्दाखेरि?
होइन, त्यो त ठ्याक्कै भन्न त सकिँदैन, जे होस् अब छिट्टै नै होला भन्ने कुरा हो।
1 महिना, 30 दिन अथवा 35 दिन, 2 महिना, कति?
होइन, त्यो एकै महिना दुई अब चाहिँ नि 2 महिनामा हुने कुरा त छैन होइन। अब लाग्ला, अब चाहिँ नि 5-6 महिना लाग्ला अब त्यो सञ्चालनको लागि।
5-6 महिना लाग्छ। 5-6 महिनापछि चाहिँ अब कृषकले उत्पादन गरेको चिजलाई तपाईँहरूले उचित मूल्यमा नै लिएर अनि त्यसपछि के गर्नुहुन्छ? बजार व्यवस्थापन गरिदिनुहुन्छ?
होइन, त्यो गर्ने भन्ने कुरा हो अहिलेसम्मको चाहिँ नि होइन। अब त्यो गर्ने भन्ने कुरा हो, त्यो बेलाको माहौल के हुन्छ भन्ने कुरा मात्रै हो। र चाहिँ हामीले चाहिँ के हो भने सकेसम्म किसानले उत्पादन गरेको वस्तु, कृषि उपजहरू चाहिँ नि उचित मूल्य पाओस्, किसानले पनि चाहिँ उत्पादनमा जोड दियोस् र चाहिँ सँगसँगै उसले उत्पादन गरेको चिजले चाहिँ उचित मूल्य पाएर चाहिँ उसको चाहिँ नि जीवनस्तर अलिकता माथिल्लो अवस्थामा जाओस्, उकासियोस् भन्ने कुरा हो होइन। अब त्यो हिसाबबाट चाहिँ हामी लागिरहेको अवस्था छ। अब के अरे बिचमा चाहिँ विभिन्न किसिमको समस्याहरू आउन सक्छ, समस्याको कारणले गर्दाखेरि केही यताउता हुनसक्छ, तर हामी चाहिँ नि किसानले उत्पादन गरेको चिजलाई कसरी हुन्छ यसलाई व्यवस्थित गर्ने प्रयासमा चाहिँ नि निरन्तर लागिरहन्छौँ।
हस् त, तपाईँको यो कोल्ड स्टोर चाँडै चलोस्, तपाईँलाई शुभकामना।
हजुर, धन्यवाद।